नमस्कार। कार्यक्रम शिक्षा परिवेशको अर्को नयाँ श्रृङ्खलामा तपाईँ श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य नारायण वि.क। देश विकासको प्रमुख आधार मानिएको शिक्षामा भएका बेथिति, विसङ्गति, भ्रष्टाचार तथा अनियमितताको उजागर गर्ने अभिप्रायले तयार पारिएको कार्यक्रम शिक्षा परिवेश हरेक साताको शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको पहुँचमा हुने श्रोताहरूले radiosanvi.com, radiosanvinews.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेजबाट पनि यहाँहरूले संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। खास गरी शिक्षाका विविध पक्षमा पाटोमा केन्द्रित भएर शिक्षाको सेरोफेरोमा शिक्षाकर्मी तथा शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग हामी कार्यक्रममा बहस गर्छौँ। हजुर, बहसका लागि आज पनि हामीले एकजना विशिष्ट व्यक्तिलाई स्टुडियोमा निम्त्याएका छौँ। विगत 3.5 दशकभन्दा लामो समयदेखि शिक्षण पेसालाई आफ्नो जीवन जिउने आधार बनाएर शैक्षिक संस्था सञ्चालन गर्दै आउनुभएका अग्रज बुद्धिजीवी, प्याप्सन पर्साका वरिष्ठ सल्लाहकार तथा वीरगञ्जको पानी ट्याङ्कीमा अवस्थित मिनी ल्याण्ड माध्यमिक विद्यालयका संस्थापक प्रधानाध्यापक लालबाबु प्रसाद पटेलजी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रम शिक्षा परिवेशमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, कार्यक्रम शिक्षा परिवेशमा हामी खास गरी शिक्षासँग केन्द्रित भएर कुराकानी गर्छौँ। यहाँले लगभग 35-36 वर्षसम्म शिक्षण पेसामा बिताइसक्नु भएको छ। यो 3.5 दशकभन्दा लामो समयसम्मको शैक्षिक अनुभव बटुलिरहँदाखेरि पक्कै पनि विभिन्न किसिमका उतार चढावहरू आइरहेका छन्, होइन? अहिले चाहिँ खास गरी यो कोरोना भाइरसले शिक्षा क्षेत्रमा पारेको प्रभाव एका ठाउँमा छँदैछ र अर्कोतर्फ कस्तो भन्दाखेरि अहिले लकडाउन र अवस्था एकदमै खुकुलो र सामान्य अवस्थामा फर्किँदै गर्दाखेरि शैक्षिक संस्थाहरू पनि खुल्ने क्रम बढिरहेको छ भन्दा बिस्तारै खुलिराखेका छन्, होइन? यसलाई कसरी लिनुभएको छ यहाँले चाहिँ? के अरे, शैक्षिक संस्था अब खुल्नु ठिक छ कि छैन, कसरी सञ्चालन गर्न आवश्यक छ, के छ यहाँको धारणा? यसबाट सुरु गरौँ न कार्यक्रम।
सबभन्दा पहिले म के भन्न चाहन्छु, शिक्षा
हजुर। हजुर।
अहिलेको परिवेशमा हामी त धेरै वर्ष यसमा लागिसकेका छौँ।
हजुर।
लामो समयको हामीलाई अनुभव छ। त्यो बेलादेखि राम्रै चलिरहेको थियो।
हजुर।
पठन पाठन विद्यार्थीहरूको राम्रै भइरहेको थियो।
हजुर।
हरेक स्कुलले, हरेक कलेजले आफ्नो आफ्नो समयमा बच्चाहरूलाई शिक्षा दिने गर्थ्यो।
हजुर।
तर अहिले यता आएर 7 महिनादेखि जब कोभिड-19 आयो नि, त्यसमा सरकारले एकाएक बन्द गर्यो।
हजुर।
सबैमा त्रास भइसक्यो एउटा।
हजुर।
त्रासको बाटो यस्तो भइगयो कि मान्छे आफ्नो घरबाट बाहिर ननिस्कने भनेर यो यस्ता खालको यो अब हावा हो, यो वास्तवमा यो हो।
हजुर।
तर रुगा खोकी भन्छ मान्छेहरू।
हजुर।
त्यसबाट रुगा खोकीबाट सास थम्ने अनि कोभिड-19को चेक गराउने।
हजुर।
त्यसपछि नि अब पैसा पनि बढी लाग्थ्यो। अब तपाईँ कसैलाई केही समात्यो भने अब आय अर्जन पनि छैन, सबै एकदम ठप छ, बजार पनि ठप छ, पठन पाठन पनि ठप छ।
हजुर।
त्यस अवस्थामा या कसैलाई त्यो समात्छ भने त्यसको त अवस्थै छैन, पैसा कहाँबाट ल्याउने?
हजुर।
जसले 6 महिनासम्म कमाएन, 4 महिनासम्म कमाएन, 2 महिनासम्म डेली कमाएर खाने, डेली कमाउने र खाने, बजारबाट किनेर खाने, त्यस्ता मान्छेलाई समातियो भने त्यो पनि एउटा सरकारले राम्रै गरेको थियो त्यो बेला।
हजुर। हजुर। हजुर।
डर त थियो, तर अलिकति मान्छे र जनतामा अलिकति त्रास भइगयो। त्यसले गर्दा आयमा अलिकति आय आउन सकेन।
हजुर।
त्यस कारण त्यसले गर्दा अब शिक्षामा आउनुहोस् तपाईँ। शिक्षामा के छ भने 7 महिना स्कुल बन्द भयो।
हजुर।
7 महिना स्कुल हामी जति मेहनत गरे पनि, अब जति गरे पनि लास्टमा सरकारले भन्यो, होइन, अनलाइनबाट तपाईँहरू चलाउनुहोस्।
हजुर।
हामी नगरपालिकाको मेयरसँग कुरा गर्दाखेरि, यता सरकार हाम्रो प्याब्सनले, सेन्ट्रल कमिटीले सरकारसँग कुरा गर्दाखेरि, होइन त तपाईँहरू अहिले नचलाउनुहोस् भन्दा भन्दै पनि बिचमा उसले हरिझन्डी एउटा अनलाइन दियो।
हजुर। हजुर।
अब अनलाइनमा विद्यार्थीको प्रोग्रेसै भइरहेको छैन। जति गरे पनि कतिपय बुझ्छ, कतिपय विद्यार्थी बुझ्दैन।
हजुर। हजुर।
अब छोराछोरीको त हरेक अभिभावकलाई माया त हुन्छ नि।
हजुर,
अब त्रास छ, एउटा एक साइडमा त्रास छ बिमारीको।
हजुर।
हो, यस्तो छ। अब स्कुल कसरी पठाउने? अनलाइन सरकारले भन्यो त सबै सक्षम छैन।
हजुर।
नेट लिनु पर्यो, मोबाइल किन्नु पर्यो। अब त एउटा कमी नै छैन, कमाउने बाटो छैन।
हजुर।
अर्कोतिर त्यो 10,000 15,000को मोबाइल किन्नु पर्यो, 1200 1400 महिनाको त्यो नेटवालालाई तिर्नु पर्यो।
नेट। हजुर।
अब त्यो कहाँबाट व्यवस्था गर्ने? अब त्यसमा अनलाइनमा तपाईँको 40% या 30% विद्यार्थीहरू प्रेजेन्ट हुने। अब जसको साधन स्रोत छ त्यो त प्रेजेन्ट भइहाल्छ, त्यो शिक्षामा जोडिहाल्छ।
हजुर। हजुर।
जसको छैन भने त्यो कहाँबाट जोड्ने? अब सरकारले यस पहिला या त यो सरकारले यस्तो गर्नुपर्ने नि, त्यो सिममा नै तपाईँको नेट राखिदिएको भए सबैलाई सुविधा हुन्थ्यो।
हजुर।
अब एउटा मोबाइल लिनुहोस् तपाईँ, अर्कोतिर तपाईँ नेट लिनु, त्यो त अब दोहोरो, अब कहाँबाट, अब पैसा कहाँबाट अर्जन गर्ने, कहाँबाट आय अर्जन गर्ने?
हजुर। हजुर।
त्यो बजार खुलेको छैन, कामदाम केही पनि छैन।
अह।
त्यसले गर्दा विद्यार्थीहरूलाई धेरै नै मर्का पर्यो है।
हजुर।
अब अहिले यता आएर तपाईँको यो एक हप्ता अगाडिदेखि हाम्रो मेयरबाट चाहिँ नि आयो कि तपाईँहरू 8, 9, 10 कक्षा तपाईँहरू सञ्चालन गर्नुहोस् भनेर, त्यो पनि सोसल डिस्टेन्सनको पालना गरिकन स्कुललाई एकदम सेनिटाइज गरेर विद्यार्थीहरूलाई एउटा कोठामा 15 र 20 भन्दा बढी बसाउने बच्चाहरूलाई।
हजुर। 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 हजुर।
अब हाम्रो करिब करिब पेप्सनमा करिब 40वटा स्कुलहरू छ।
हजुर।
40वटा स्कुल, एन पेप्सनमा पनि 40वटा छ, दुइटै मिलाएर करिब 70-80वटा स्कुल, माने यो अथेन्टिक भन्नु पर्यो।
हजुर।
यस्तो त तपाईँको 100-150 स्कुल छ हाम्रो वीरगन्जभरिमा, तर हाम्रो पेप्सन र एन पेप्सन एउटा संस्था हो।
हजुर। हजुर।
त्यो संस्थाको मुनि हामी बसेका छौँ हरेक स्कुलले।
हजुर।
त त्यसले गर्दा हामी त्यही हिसाबले एउटा कक्षा कोठामा 20वटा विद्यार्थी राख्ने, टाइम टु टाइम त्यसलाई वाच गरिराख्ने, एउटा बेन्चमा दुईवटा विद्यार्थी, 5 फिट 5.5 फिटको बेन्च हुन्छ एउटा, त्यसमा दुईवटा विद्यार्थी राख्ने, त टाँस्ने नगरिकन वाच गरिराख्नुपर्छ, विद्यार्थीलाई सेभ गरेर राख्नुपर्छ।
हजुर। हजुर। अह। हजुर।
किनभने त अभिभावकहरू त डरेकै छन् नि। उहाँहरू हामी मिटिङ गर्दा गर्दा पनि उहाँहरू बिना उहाँहरूको पर्मिसनबाट हामी चलाएका छैनौँ।
हजुर।
हामी अभिभावकसँग पर्मिसन लिएर उहाँहरू हामीलाई पर्मिसन, किनभने बच्चा हो, बच्चा त सबैको प्यारो हो।
हजुर, एकदम।
त्यसकारण उहाँहरूलाई पर्मिसन लिएर हामी मिटिङ गरेर उहाँहरूको राय विचार लिएर उहाँहरूको आदेशबाट नै हामीहरू चाहिँ त्यो सञ्चालन गर्यो।
हजुर। हजुर।
सञ्चालन गरेर अब डर त आफूलाई पनि लाग्छ एजको हिसाबले।
अह।
हाम्रो त एज पनि करिब करिब 62 वर्ष, अब 62 वर्षको एजलाई त भन्छ अब उसले सरकारले कि होइन बुढो र बच्चा त्यो दुइटालाई धेरै नै जोगाउनु पर्यो भनेर।
हजुर। हजुर। हजुर।
तर त हामी डर मान्दैनौँ।
हजुर।
हामी यसकारण मान्दैनौँ कि हामीले हेरिरहेछौँ।
हजुर।
हामीले अब गाउँमा हुर्केको, यो सहरमा आएको, त्यहाँबाट शिक्षा लिएको, अनि अब त सब हामीले त हेरिरहेछौँ नि।
हजुर। हजुर। हजुर, पक्कै पनि।
यो चाहिँ टाइम टु टाइम हामी बिहान अब हामी 3:30 बजी जति उठ्छौँ, आफ्नो वर्कमा लाग्छौँ बिहान।
हजुर सर, मैले यहाँलाई एकैछिन रोकेँ किनभने तपाईँको दैनिकी, त्यसपछि तपाईँले विगतमा गरेका सङ्घर्षहरूलाई पनि हामी एकैछिनमा जोड्नेछौँ। तर मैले अहिलेको विषयमा कुराकानी गरिरहँदाखेरि पक्कै पनि जसरी अहिले एक हप्ता अगाडिदेखि चाहिँ शैक्षिक संस्थाहरू खोल्नुपर्ने भनेर निर्देशन पाउनुभयो तपाईँहरूले, त्यसपछि एउटा कक्षा कोठामा 15-20 जना मात्रै राख्नुपर्ने भनेपछि फेरि सेड्युलहरू पनि चेन्ज गर्नुपर्ने भयो होला, टिचरहरूको त्यस्तो भयो होला, त्यसमा कस्तो चुनौतीहरू झेल्नु पर्यो यहाँले?
हजुर, अब टाइम अलिकति सर्ट भयो।
हजुर।
बच्चालाई जति टाइम पाउनु पर्ने त्यति टाइम अहिले मतलब पाइरहेको छैन।
हजुर।
अब त्यो टाइमलाई मिनिमाइज गरेर हामी विद्यार्थीलाई, किनभने अनलाइनभन्दा राम्रो छ क्लासमा बसाएर बच्चाहरूलाई पढाउने, आम्ने सामने उसलाई के कमी कमजोरी हुन्छ त सरसँग सोधेर के कमी कमजोरी छ भने उसले बताउँछ नि, बच्चाले के बुझेन है, त्यसलाई बुझाउनु हामी प्रयास गर्छौँ, बच्चाले बुझ्छ।
हजुर। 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 हजुर।
अनलाइनमा त कतिपय बच्चाले बुझेकै छैन।
हजुर।
त्यसकारण हामीले अलिकति टाइम मिनिमाइज गरेर हामी काम गरिरहेछौँ।
हजुर। त्यसपछि टिचरहरूको पनि डिभाइड गर्नुपर्ने भयो होला फेरि कोठा कोठामा होइन? त्यसमा चाहिँ कसरी गरिराख्नु भएको छ व्यवस्थापन?
अब मानौँ न 50 मिनट 40 मिनटको घन्टीमा 25 मिनट त्यहाँ दिनु पर्यो, 25 मिनट यहाँ दिनु पर्यो, यस्तो हामी डिभाइड गरेर पठाइरहेछौँ।
हजुर। हजुर। मिनी ल्याण्ड स्कुलको पनि एउटा छुट्टै के अरे छुट्टै नै एउटा शैक्षिक गुणस्तरको हिसाबले हेर्दाखेरि, त्यसपछि अन्य सामाजिक क्रियाकलापको हेर्दाखेरि, त्यसपछि अतिरिक्त क्रियाकलापका कुराहरू गर्दाखेरि मिनी ल्याण्ड स्कुलका कुराहरू कस्तो छ यहाँको व्यवस्थापकीय पक्ष पनि, त्यस पनि अलिकति बताइदिनुहोस् न।
अब आफू भनिदियो भने त्यो पनि भएन, तर एकदम हाम्रो व्यवस्थापन पक्ष जुन छ नि बडा राम्रो छ। हामी बडा हिसाबले त्यो म्यानेज गरिरहेछौँ।
हजुर।
मार्का नपरिकन अभिभावकहरू पनि आइरहेछ, कोही कोही अभिभावक आएर पनि हेरिरहेछ कि के छ कस्तो छ व्यवस्थापन है।
हजुर। हजुर।
अहिलेको परिप्रेक्ष्यमा त्यो आएर हेरिराख्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई हामी क्लास कोठा सबै अवलोकन गराइदिन्छौँ, उहाँहरू हेरेर जानुहुन्छ।
हजुर। हजुर। अनि विद्यार्थीहरूले मास्कहरूको कतिको लगाउनुहुन्छ, त्यसपछि त्यो कस्तो कस्तो छ त्यसमा चाहिँ विद्यार्थीहरूलाई कन्ट्रोल गर्दाखेरि?
हो, सुरुमा आउँदाखेरि हरेक विद्यार्थीको मास्क चाहिन्छ, लगाएर आउनुहुन्छ उहाँहरू।
हजुर।
हामी यहाँ सेनिटाइज गरिदिन्छौँ।
हजुर।
अनि त्यसपछि कक्षा कोठा पहिलेदेखि सेनिटाइज गरेर हामी राखेका छौँ।
हजुर।
अनि वान बाई वान गरेर विद्यार्थीले आफ्नो आफ्नो ठाउँमा गएर उहाँहरू बसिदिनुहुन्छ।
यो त भयो अहिले चाहिँ शैक्षिक संस्था खोलिरहँदाखेरि यहाँहरूले गरिरहनुभएका प्रयासहरू, त्यसपछि व्यवस्थापकका कुराहरू गऱ्यौँ हामीले। अब भने हामी खासमा के कुरा गर्न चाहन्छौँ भने अब यो मङ्सिर 9 गतेदेखि कक्षा 11 12 को पनि परीक्षा हुने, 12 को परीक्षा पनि हुँदैछ भन्ने किसिमका नोटिसहरू पनि आएको छ होइन। अनि अहिले चाहिँ जस्तै 7-7 महिनासम्म झन्डै कलेजहरू सबै स्कुलहरू बन्द हुँदाखेरि अनि एक्कासी अहिले चाहिँ यो नोटिस आउँदाखेरि विद्यार्थीहरूको मानसिक प्रभाव चाहिँ कस्तो पर्छ भन्ने बुझाइ यहाँको के छ यसमा?
बाब, मैले भनेन
हजुर।
अनलाइन डाइरेक्ट उसले परीक्षा तोकिदियो।
हजुर।
अब पढ्ने बानी जुन छ नि विद्यार्थीको त्यो त टुटिसकेछ है।
हजुर।
कसैको कसैसँग सम्पर्क भएन, उसलाई के प्रब्लम छ, उसलाई केही प्रब्लम छ भने कुन टिचरसँग सोध्ने, कहाँ सोध्ने, कहाँ गएर सोध्ने?
हजुर। हजुर।
त्यसले गर्दा त विद्यार्थीले मार्का त पर्छ। त्यो नहुनुपर्ने, कमसेकम केही दिन क्लास चलाएर अनि परीक्षा लिएको भए कमसेकम विद्यार्थी त मार्कामा पर्दैन नि।
हजुर। हजुर, हजुर।
सरकारले यस्तो व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो।
हजुर।
त्यस्तो व्यवस्था गरिदियो भने म सरकारलाई भन्न चाहन्छु यहीँबाट कि कमसेकम त्यस्तो व्यवस्था गरिदियो भने विद्यार्थी त मार्कामा पर्दैन, उसले आफ्नो सब्जेक्ट म्याटरमा त दक्ष भएर जान्छ नि, एक्जामिनेसन हलमा बस्छ।
हजुर। हजुर, हजुर।
त्यस
अनि यहाँले लगभग यस्तो 2030 सालमा यहाँले एससी दिनुभयो, एसएलसी दिनुभयो होइन?
एसएलसी
अनि त्यो बेलामा एसएलसी दिँदाखेरिको माहौल कस्तो थियो, त्यति बेला शैक्षिक अवस्था कस्तो थियो, अहिलेको र त्यो बेलाको तुलना गर्दाखेरि, कम्पेयर गर्दाखेरि कस्तो पाउनुहुन्छ यहाँले?
त्यो बेलाको त एसएलसी परीक्षा भनेको बडा टाइट हुन्थ्यो।
हजुर।
अहिले त करिब करिब अलिकति राम्रै छ।
हजुर।
तपाईँले यस्तो मुभ गर्न पाउनुहुन्न, यस्तो टाइट थियो।
हजुर।
हो, एउटा बेन्चमा दुईजना बसाउने, जस्तो अब अहिले मैले भने न, एउटा बेन्चमा दुईजना बसेर एक्जामिनेसन हलमा परीक्षा दिने, त्यस्तो चलन थियो।
हजुर। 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 अनि त्यो बेलाको शैक्षिक गुणस्तरलाई, त्यस बेलाको पढाउने तरिका, त्यति बेलाको के अरे जस्तै अहिलेको जस्तो सूचना टेक्नोलोजीहरू थिएन त्यो बेलामा, तर कसरी कम्पेयर गर्नुहुन्छ त्यो बेला र अहिलेको?
अब त्यो बेलाको पनि पढाइ करिब करिब अहिलेको पढाइमा अलिकति मात्र फरक जस्तो लाग्छ, किनभने त्यो बेला त बडा घोकाउनु पर्थ्यो, सरहरू सब कुराहरू लेखाइदिनुहुन्थ्यो, याद गरेर आउने, सुन्ने गर्ने, म्याथ मात्र प्र्याक्टिसमा जाने।
हजुर। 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 हजुर।
साइन्सको पनि त्यही लाइभ त्यो बेला थिएन, साइन्समा पनि त्यही हिसाबले बोर्डमा जे जति उहाँहरू एक्सप्लेन गरिदियो भने, एक्सप्लेन गर्यो भने त्यही हो।
हजुर। हजुर।
त्यो बेला थिएन। अहिले त पहिलेभन्दा अहिले धेरै विस्तार भएछ शिक्षामा।
हजुर।
अब नयाँ नयाँ यो टेक्नोलोजीहरू आएको छ नि, हरेक स्कुलमा ल्याब छ त पढाउने।
हजुर, हजुर। हजुर।
अब पहिले चकबाट पढाइन्थ्यो, अब तपाईँको त्यो मार्कर बोर्ड पनि आइसक्यो।
हजुर।
त्यसले गर्दा त्योभन्दा अहिलेको परिप्रेक्ष्य राम्रो छ।
पक्कै पनि जसरी अहिले यो विभिन्न किसिमका विज्ञानका प्रविधिहरू भित्रिएका छन्, यसले पक्कै पनि शैक्षिक अवस्थालाई केही न केही माथि उकास्नमा केही न केही सहयोग पुगिराखेको अवस्था छ, तर यसको दुरुपयोग पनि बढिराखेको अवस्था पनि छ एकातर्फ होइन?
यसको दुरुपयोगले चाहिँ शिक्षा क्षेत्रमा पनि केही न केही प्रभावहरू पारिराखेको अवस्था छ। यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यो प्रविधिको सदुपयोग र दुरुपयोगका कारण शिक्षामा पर्ने प्रभाव असरलाई?
दुरुपयोग कहाँ भइरहेछ? म त्यो दुरुपयोग भनेको कस्तो खालको दुरुपयोग तपाईँ माने कस्तो खालको
हजुर। जस्तै नेटको कुरा छ होइन, तर नेटकै दुरुपयोग भएर पनि विद्यार्थीहरूले शिक्षा क्षेत्रमा।
त्यसले
हजुर।
त्यसले गर्दा अब अभिभावकहरू पनि बुझ्नुपर्छ।
हजुर।
मोबाइलबाट हामी गइरहेछौँ, अब नेटबाट त हरेक किसिमको त कुराहरू आइराखेको हुन्छ।
हजुर।
अब नेटमा वर्ल्डको के कहाँ के कति भइरहेछ, त त्यो हिसाबले गर्दा अलिकति विद्यार्थीमा नराम्रो प्रभाव पर्छ।
हजुर। हजुर।
ओन्ली मतलब पढाइको अलिकति खालि पढाइको म्याटरमा गएको भने राम्रो हो, त्यसपछि त्यसलाई अन गरिदिनु पर्ने हो नेटलाई।
हजुर।
अनि त्यो यो मोबाइल भनेको चाहिँ त अहिलेको त परिप्रेक्ष्यमा त कुरै नगर्नुहोस्, बच्चा जन्मिन्छ भने मोबाइल हेर्छ।
हजुर।
अहिले माने 3 वर्ष 4 वर्षको बच्चाले मोबाइल चलाउन थालेछ, कार्टुन हेर्न थालेछ।
हजुर। हजुर।
तपाईँ पहिलाको त 4 वर्षको बच्चा त कहाँ स्कुलै जाँदैन थियो, अहिले हेर्नुहोस् त्यो मोबाइल चलाउँछ।
हजुर।
त्यो त धेरै प्रगतिमा गयो नि त यो।
हजुर, हजुर, एकदम।
त्यस कारण त्यो राम्रो पनि छ, नराम्रो पनि छ।
हजुर। हजुर, पक्कै पनि हरेक कुराहरूको सकारात्मक र नकारात्मक पाटोहरू हुन्छ होइन, र त्योबाट हामीले चाहिँ सकारात्मक पाटोलाई अगाडि लिएर आत्मसात गर्दै अगाडि बढ्नु एकदमै आवश्यक देखिन्छ।
नकारात्मक दुईवटा दृष्टिकोण छ। अच्छा, हो, हजुर हजुर।
हजुर। अनि यहाँले यो विद्यालय सञ्चालन गरिरहँदाखेरिका सुरुवाती चरणमा विद्यालय सञ्चालन गर्नु स्थापना गर्दाखेरिका सङ्घर्षहरूलाई कसरी स्मरण गर्नुहुन्छ?
त्यो एउटा विद्यालय जब हामी खोले नि,
हजुर, हजुर।
एउटा सेवाको भावनाबाट हामी खोलेका थियौँ। कमाउने वास्तवमा सोच्नुहुन्छ भने कमाउने भ्यूले होइन, सेवा पनि एउटा हुन्छ नि मान्छेमा लगन।
हजुर। हजुर।
हाम्रो एउटा बडा राम्रो एउटा टिम थियो, लगनशीलता बनाएर स्कुल खोलौँ, बच्चाहरूलाई हामी पढाउँ भनेर मिना बजारबाट, हाम्रो मिना बजार पुरानो सिडिओ अफिसबाट मैले स्टार्ट गरेको।
हजुर। हजुर।
माने सुरुमा त एकै दिनमा 100-150 विद्यार्थी करिब करिब आयो।
हजुर।
2041 साल पौष 9 गतेदेखि खोलेको स्कुल हो यो मिनी ल्याण्ड स्कुल।
हजुर।
तर हाम्रोमा के कति थियो, अब कस्तो खालको सेवाको भावना हुन्थ्यो भने बच्चा त जुत्ता लगाएर आउँछ, उसको बाँध्ने जुन लेस हुन्थ्यो नि फिता, त्यसलाई हामी बाँधिदिन्थ्यौँ।
हजुर, हजुर।
टाई अलिकति यताउति गडबड चाहिँ हामी मिलाउँथ्यौँ, बच्चालाई सिगार हामी पोसिदिन्थ्यौँ।
हजुर।
यस्ता खालको हामी सेवा, मतलब गार्जियन पनि हेर्दाखेरि त गार्जियन पनि हेर्थ्यो त भन्थ्यो कि यो बच्चालाई त धेरै सेवा हुँदैछ भने।
हजुर।
त्योबाट 10 रुपियाँ फिस हुन्थ्यो। मैले खोल्दाखेरि 10 रुपियाँ फिस लिन्थेँ हामी।
हजुर।
बढी क्लासमा गयो भने 4-5 क्लासको कति 20 रुपियाँको 22 रुपियाँ कति हुन्थ्यो।
हजुर।
त्यो हिसाबले हामी स्कुल चलाएका छौँ।
हजुर।
तर सेवा गर्दा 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 हामीले पनि एक्सपेक्ट थिएन कि यो स्कुल यस्तो यति ठुलो भएर जान्छ भनेर।
हजुर।
चलाउँदा चलाउँदा 51 सालमा एसएलसी एपियर मैले भएँ।
हजुर।
6वटा विद्यार्थी 51 सालमा मैले 6वटामा 2टा फर्स्ट 2टा सेकेन्ड गर्यो।
हजुर। हजुर।
स्टार्टिङ अब एसएलसीको हाम्रो त्यो 51 सालबाट भयो।
हजुर।
अनि तपाईँको 6वटा विद्यार्थी हामी लिएर गएँ एसएलसीमा एपियर गराएँ, जसमा 2टा फर्स्ट 2टा सेकेन्ड।
हजुर।
ज्ञान ज्योति त हामीभन्दा अगाडि 2 साल अगाडिदेखि नै त्यो एसएलसी एपियर भएको थियो।
हजुर, हजुर।
त उहाँ एउटा हाम्रो डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँ सायद अहिले हुनुहुन्न उहाँ।
हजुर।
अनि उहाँले बधाई दिनुभयो मलाई।
हजुर।
मलाई बडा खुसी लाग्यो, किन एउटा बुढो पाका मान्छेले आशीर्वादै सरह नै हुन्छ हामीलाई माने यतिको माने खुसी लाग्यो कि कमसेकम एउटा नाम, हामीभन्दा नाम चलेको स्कुल ज्ञान ज्योति मार्केटमा थियो।
हजुर। हजुर। एकदम, एकदम। हजुर, हजुर। हजुर। हजुर।
अनि उहाँले बधाई दिनुभयो त यति माने खुसी लाग्यो।
हजुर।
खुसी लाग्दाखेरि हामी बडा हर्षोल्लास। अर्को साल चाहिँ 8वटा विद्यार्थी, हेर्नु न, 8वटा 8वटा पास गर्यो।
हजुर।
त्यो यस्तै बिस्तारै बिस्तारै गर्दाखेरि 2054 सालमा एउटा साझा प्रकाशनको लुना केसी भन्ने एउटा विद्यार्थी थियो।
हजुर। हजुर।
साझा प्रकाशन हाम्रो वीरगन्जमा उहाँहरूको, सायद उहाँहरू विराटनगरमा बस्नुहुन्छ अहिले।
हजुर।
लुना केसी त्यसले एसएलसी एक्जाम माने एक्जामिनेसन दिएर आयो, जब रिजल्ट आयो 4 सब्जेक्टमा हाइएस्ट मार्क अल अधिराजभरिमा, 4वटा सब्जेक्टमा तपाईँको अधिराजभरिमा हाइएस्ट मार्क लिएर आएको।
हजुर।
उसको बुक उसले पठाएको थियो, शिक्षा मन्त्रालयबाट आएको थियो, शिक्षा अफिसमा, शिक्षा अफिसले स्कुललाई दिए।
हजुर। हजुर।
अनि बिस्तारै बिस्तारै हामी अब 100 125 एसएलसीमा एपियर गराउँथ्यौँ।
हजुर।
65 62मा तपाईँको एउटा आन्दोलन अलिकति भयो, 63मा 65सम्म विद्यार्थी हामी पढाउँदाखेरि बडा राम्रो अभिभावकको र विद्यार्थीको र टिचरको एउटा नङ मासुको सम्बन्ध जस्तो हामी काम, मतलब एजुकेसन सेक्टरमा हामी काम गर्थ्यौँ।
हजुर। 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 हजुर।
68बाट अभिभावकको विद्यार्थीमाथि आफ्नो छोराछोरीमाथि अलिकति हेराइ देखाइ कम हुन थाल्यो।
हजुर।
त्यसले गर्दा सब्जेक्ट म्याटर पनि तपाईँको चेन्ज गरिदियो। अब नैतिक शिक्षाको बदलामा त्यसले उसले के पपुलेसन इन्भाइरोमेन्ट ल्याइदियो।
हजुर।
त्यसले गर्दा अलिकति शिक्षामा अलि नकारात्मक प्रभाव परेको थियो, नराम्रो प्रभाव पऱ्यो।
यो अभिभावकहरूको हेराइमा परिवर्तन भन्नुभयो, यो कसरी किन?
किनभने पहिलाको अभिभावकहरू त आउँथ्यो, जान्थ्यो मेरो बच्चा के कस्तो छ, त हामीलाई पनि अलिकति डर हुन्थ्यो नि, अरे गार्जियनहरू आइराख्नु भएछ, गार्जियनहरू सोधिराख्नु भएछ, त्यो बच्चालाई के कमी हुनु पर्यो, कहाँ कमी छ, कहाँ कमजोरी छ, त्यसलाई हामी सुधारेर जाउँ, त्यो बच्चालाई शिक्षा दिउँ, राम्रोसित हेरौँ, राम्रोसित त्यसलाई पढाउँ।
हजुर। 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 हजुर।
कमसेकम एउटा अभिभावक जस्तो, अभिभावक भनेको त अभिभावकै नै हो, त अभिभावक भनेको हामीमाथि पनि अभिभावक त हो नि।
हजुर एकदम। हजुर।
उहाँले बच्चा दिने उहाँहरू, हाम्रो काम हो पढाउने।
हजुर। हजुर।
अब उहाँको हामीले पढाएर पठाइदियौँ भने त उहाँको कर्तव्य छ कि बच्चाले के लिएर स्कुलबाट के होमवर्क लिएर आएछ, वास्तवमा घरमा पढिरहेछ कि छैन, पढिरहेछ भने त कसले हेर्न, हामी त हेर्न जाँदैनौँ, त्यो त काम अभिभावकको हो नि।
हजुर। हजुर।
वास्तवमा कमसेकम 1 घन्टा टाइम तर आजकल दिनुहुन्न उहाँहरू, पहिलाको अभिभावकहरू दिनुहुन्थ्यो, आजकलको अभिभावकले दिनुहुन्न।
हजुर।
त्यो कमी कमजोरी रहेछ, त्यो हुनु हुँदैन।
हजुर। हजुर पक्का।
त्यसले गर्दा विद्यार्थी अब स्कुलले कति पढाउने, सबै काम त स्कुलले गराउन सक्दैन।
हजुर।
घरको काम त हामी घरमा गएर गराउने होइन नि, उसले घरबाट बनाएर ल्याउने भन्यो भने हामी 2 घन्टा उसलाई माने लर्न गराउँछौँ,
हजुर।
हाम्रो त्यतिसम्म त हामी गरिदिन्छ।
हजुर। अर्को।
बाँकी त हामी त घरमा गएर अब 6 घन्टा हामीसँग, 18 घन्टा उहाँसँग घरमा बस्छ बच्चा।
हजुर। हजुर सर, अब अर्को एउटा प्रश्न कस्तो भन्दाखेरि जस्तै त्यो बेलामा यहाँले स्कुल सञ्चालन गर्दा अरू पनि स्कुलहरू थिए भनेर यहाँले भन्नुभयो होइन, र त्यो स्कुल अरू हुँदाखेरि अरू स्कुलहरूको सामुन्ने एउटा नयाँ स्कुल स्थापना गर्दाखेरि चाहिँ केही न केही फरक म गर्छु भन्ने किसिमको सोच थियो होला कि के गर्नुभयो यहाँहरूले चाहिँ कसरी?
छ हो। त्यो बेला कस्तो हुन्छ, त्यो बेला
हजुर।
बढीमा नाम कमाउने गौतम हाम्रो सेकेन्डरी स्कुल लामादाईको नाम चलेको हो।
हजुर। हजुर।
त्यसपछि मैले 41 सालमा खोलेँ, 43 सालमा ज्ञानज्योति खोलिदियो है।
हजुर।
मैले 41 सालमा खोलेँ, 4वटा स्कुल खोलेँ सँगैसँगै, ज्ञानज्योति ए त्यो के भन्छ त्यो मिनील्यान्ड, Mount Edmund, Chilean Birds, Chilean Paradise, 4वटा सँगै खुलेको 41 सालमा।
हजुर। हजुर। हजुर।
4वटा सँगै खुल्दाखेरि अनि कसैमा 200 250 300 भने त्योबाट बच्चा पनि बडा कमै हुन्थ्यो, त्यति बच्चा त हुँदैन। सबभन्दा बढी बच्चा पढाउने गौतम स्कुल नै थियो।
हजुर।
पुरानो पनि हो हामीसँग, अब उहाँलाई त हामी रेस्पेक्ट गर्छौँ, उहाँ सुरुदेखि नै लाग्नु भएछ उहाँहरू।
हजुर। हजुर।
त्यो बेलाको अब 4वटा स्कुलको कम्पिटिसनमा गयो, 4वटा स्कुलको कम्पिटिसन, त्यसपछि ठ्याक्कै आएर ज्ञानज्योति खोलिदियो 43 सालमा।
हजुर।
अब 43 सालमा खोल्यो, दार्जिलिङ भनेर एउटा हुन्छ नि माहौल मार्केटमा गइदियो, दार्जिलिङको टिचर पठन पाठन गराउने यहाँ सब अभिभावकहरू त्यहाँ पनि जुट्यो।
हजुर।
तर हामीले धेरै मार्का परेन, त्यो बेला पनि धेरै मार्का परेन। बिस्तारै बिस्तारै हामी हाम्रो स्कुल राइज गरेको त्यो लुना केसी जुन छ नि 2054 सालमा उसले जब टप गर्यो त्यो बेलादेखि यो मिनी ल्याण्ड स्कुल गर्यो।
हजुर। हजुर।
अब यो 3-4वटा स्कुल त अलिकति हामीभन्दा अलिकति कममा, तर स्कुल रन गरेको गरेकै छ, स्कुल भएको छैन।
हजुर।
तर हामी चाहिने 3 जनाको कम्पिटिसन भइसक्यो मार्केटमा, ज्ञानज्योति, मिनी ल्यान्ड र तपाईँको गौतम।
हजुर। हजुर।
कम्पिटिसनमा हाम्रो चलिरहेको थियो एकअर्काको।
हजुर। हजुर।
फेरि हामी सँगै उठ्थ्यौँ, हामी पेप्सनमा थिएँ। तर एउटा हुन्छ नि आफ्नो आफ्नो एजुकेसनमा के कसले कसरी गर्ने कसरी गर्ने, एउटा थियो त्यो बेला माहौल, कम्पिटिसनको भावना थियो।
हजुर। हजुर। अर्को एउटा कुरा, हजुर, अर्को एउटा प्रश्न कस्तो भन्दाखेरि जस्तै यहाँले अगाडि पनि भन्नुभयो दार्जिलिङबाट आएको सर भनेपछि जस्तै यहीँकै टिचरहरूले पढाउँदाखेरि र बाहिरबाट टिचर आएको पढाउँदाखेरि त्यसले चाहिँ कतिको प्रभाव पार्ने रहेछ?
त्यो बेला कस्तो छ भने त्यो बेला शिक्षाको पनि अलिकति धेरै मतलब कम हामी कहाँ मतलब टिचरहरूको मतलब के भन्नु त्यसलाई सर्टेज थियो, अभाव थियो।
हजुर। हजुर, अभाव थियो।
त्यसले गर्दा हामी पनि राखेका छौँ, हामी पनि राख्छौँ, राखेका थियौँ त्यो बेला दार्जिलिङको अब टिचरहरू।
हजुर। हजुर।
बिस्तारै बिस्तारै जब यहाँबाट पठन पाठन जब बच्चाहरू निस्किन थाल्यो त हामी यहाँ यहीँ लोकलको टिचर ल्याएर पढाउने, उहाँहरूलाई हामीले चान्स दिने, उहाँहरूलाई सिकाउने, उहाँहरूलाई यसरी तपाईँहरू क्लास लिनुहोस्, कहाँ के कमी कमजोरी छ, तपाईँ यसलाई म्यानेजमेन्ट मतलब म्यानेजमेन्टको काम हो, बच्चाहरूलाई डिसिप्लिनमा राख्ने, वातावरण मतलब एउटा हामी यो सब अब यहाँ अब यहीँ मतलब भनौँ न यहीँ अब भएर भइसक्यो टिचरको अब काम पाइरहेको छैन, अब जब छैन, पढाइ त धेरै छ, एजुकेसन त अगाडि बढिसक्यो, अब दुनियाँभरको कलेज भइसक्यो, दुनियाँभरको प्राइभेट कलेज दुनियाँभरको भइसक्यो।
हजुर। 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 हजुर।
अनि आज सरकारको त
बुझाइ छ कतिपयको, के छ यहाँको धारणा?
यो 2046 सालपछि बहुदल व्यवस्था आयो नि, त्यसमा के भयो भने सरकारले शिक्षा ओपनै गरिदियो, जसले पनि चलाउन पाइने।
हजुर। हजुर। हजुर।
अनि त्यस 2046बाट यो यसको ग्रोथ भएको छ 2046 सालपछि।
हजुर।
अनि ग्रोथ हुँदै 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 अब आज यहाँसम्म हामी पुगेका छौँ। मैले भने न अहिले त सायद 150 जति होला हाम्रो वीरगन्जमा प्राइभेट स्कुलहरू छ।
हजुर। हजुर। र प्राइभेट स्कुल र सामुदायिक स्कुलहरूको कुरा पनि एउटा आउँछ, एकदमै खाडलको रूपमा पनि यसमा लिने गर्छन् होइन। प्राय अभिभावकहरूको रोजाइमा चाहिँ प्राइभेट स्कुल नै पढ्ने गर्छन्। खास गरी किन सामुदायिक स्कुलहरूले चाहिँ अभिभावकहरूको विश्वास जित्न नसकेको हो कि के पाउनुहुन्छ यहाँले?
अभिभावकहरू हेरिराख्नु भएछ उहाँहरू अभिभावकहरू उहाँहरूले के छ भने बोर्डिङ स्कुलमा बच्चा जब पढ्न जान्छ त फुल डिसिप्लिनमा पढ्छ, राम्रो उसको सिकाइ हुन्छ त्यहाँ।
हजुर। हजुर।
सरकारी स्कुलमा भनेको त उहाँहरूको सोच आफ्नो आफ्नो, कुनै कुनै गार्जियनसँग हामी पनि मतलब यस्तो कुराकानी गर्दाखेरि त त्यही आउँछ नि, त्यही कुरा म भन्न गइरहेको छु कि त्यहाँ पढाइ हुँदैन, टिचरहरू अब माने आफ्नै कोही अखबार पढिरहेको हुन्छ, कोही गफ गरिरहेको हुन्छ, त्यही नै हो।
हजुर। हजुर। हजुर।
हामी कहाँ त टिचर त घन्टी लाग्ने क्लासमा जाने, अब सरकारी स्कुलमा त अब अध्यक्ष बनाइदियो।
हजुर।
अब सरकारले नै यसलाई मतलब पहिला त ठिकै थियो, पहिला समुदाय राम्रै थियो त नि, हामी त त्यहीँबाट पढेका छौँ, हामी थोरै तपाईँको दार्जिलिङ गएर पढेर आएका छौँ, हामी त पनि यहीँबाट वीरगन्जबाट पनि पढेको हो त।
हजुर। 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 हजुर।
तर त अब त्यही हो, जब 2046पछि त स्कुलको पनि विकास भयो है, हरेक टोल टोलमा मतलब स्कुल खोलियो,
हजुर। हजुर।
तर टिचरलाई सङ्गठन र सङ्घमा बाँडिदियो, राजनीतिकरणमा गइगयो।
हजुर। हजुर।
त्यसले गर्दा अलिकति त्यो सरकारी स्कुलको स्तर घट्यो।
हजुर।
फेरि अब यता आएर यो 55 यो सरकारले उसलाई पनि तपाईँहरू पनि इङ्ग्लिस मिडियमबाट चलाउन सक्नुहुन्छ त भयमार त्यहाँ लाग्यो, त्यहाँ पनि अब विद्यार्थीहरू गइरहेका छन्।
हजुर। हजुर।
त अब कहिले नाउँ गाडीमा कहिले गाडी नाउँमा, त्यही भन्छ नि, त्यही हिसाबले।
हजुर। यो शिक्षकमा राजनीति भन्नुभयो यहाँले पनि, खास गरी यो शिक्षक महासङ्घहरू, शिक्षक युनियनहरू होइन, यस्ता विभिन्न किसिमका सङ्घहरू पनि छन्, तर यो के अरे यस्तो शिक्षा क्षेत्रमा पनि यो आवश्यक छ र यहाँले के?
त्यो जरुरी छैन। टिचरलाई जहिले पनि त्यो राजनीतिकबाट अलग राख्नुपर्छ, अलग राख्नै पर्छ।
हजुर।
न त कोही पनि टिचर न अध्यक्षलाई टेर्छ, न जिल्ला शिक्षा अधिकारीलाई टेर्छ, माने
हजुर। हजुर।
अब सङ्घ छ भने कहीँ कङ्ग्रेसको होला कि कोही प्रधानमन्त्री, त त्यो कहाँ त्यो टेर्छ, अध्यक्षलाई टेर्छ?
हजुर। हजुर।
टेर्दैन नि।
हजुर।
त्यो त अब उसको आफ्नो पार्टीको प्रधानमन्त्री। सङ्गठन छ भने तपाईँको एमालेको, अब त हेरि नै राख्नु भएछ, त त्यसले पनि दब्दैन, त्यसले पनि टेर्दैन।
हजुर। हजुर। हजुर।
कहीँ अब सङ्गठन र सङ्घ त एकदम यो त एउटा बलियो हो नि।
हजुर।
अब त्यो त उसको एउटा पार्ट हो, राजनीतिको पनि एउटा पार्ट हो त्यो।
हजुर।
यो राजनीति गर्ने, भोट माग्ने, भोट दिलाउने।
हजुर।
तपाईँ इलेक्सन आइहाल्छ भने कतिपय टिचर स्कुलमा जाँदैन, त्यो झन्डा बोकिरहन्छ, केही हुँदैन।
हजुर।
त के उसले गर्ने के त? जब सरकारले नै यस्तो नियम बनाइदियो भने उसको केही मतलब हेरचाह गर्न कोही पनि छैन।
यसको हजुर।
जब सरकारैसँग उसले बसेर काम गरिरहेछ भने सरकारले त भन्नु पर्यो नि, भाइ चाहिँ त ड्युटी छ भने ड्युटीमा जानु, त्यो त भन्दैन, आउँदैन, किनभने उसलाई त कुर्सी चाहियो, या तपाईँ दिनुहोस् या मैले दिन्छु उहाँले दिनु है।
हजुर। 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 यसमा निराकरण चाहिँ के देख्नुहुन्छ यहाँले? अब यसको समाधान, जसै शिक्षकहरूलाई राजनीति गर्नु हुँदैन, यो सङ्घहरूमा आबद्ध हुँदैन भन्ने कुरो उहाँहरूलाई थाहा भएर पनि यो गरिराख्नु भएको हो कि कस्तो?
सरकारले यसलाई सङ्गठन र सङ्घलाई खतम पारिदिनुपर्छ, अनि मात्र गएर हुन्छ, न त हुँदैन।
हजुर। हजुर।
युनियन हुनु हुँदैन, त्यसले बिगाड्छ त।
हजुर। हजुर।
युनियन त्यही त हो, युनियनै त हो नि।
हजुर। हजुर।
त्यसकारण अब तपाईँ नै हेर्नुहोस्, कतिपय फ्याक्ट्री बन्द भइसक्यो।
हजुर।
पहिले कत्रो फ्याक्ट्री थियो नि नेपालमा है, फ्याक्ट्रीको त लाइनै हुन्थ्यो।
हजुर।
कतिपय फ्याक्ट्रीहरू त बन्द छ अहिले, चलिरहेको छैन।
हजुर।
त युनियनबाजी भनेको चिज त पटक्कै राम्रो होइन।
हजुर।
अब मान्छेलाई त अब चाहियो, अब के हो के हो, राजनीतिक मान्छेहरूलाई चाहियो के हो के हो।
हजुर। हजुर। अब भने जस्तै अबको पाटोमा चाहिँ अनलाइन शिक्षा पनि एकदमै भित्रिराखेको छ, यहाँले पनि अगाडि भन्नुभयो। खास गरी यो चाहिँ विकल्पको शिक्षा रूपमा पनि लिएछन्, तर यसलाई के अरे एकदमै आवश्यकता पनि भनिरहेछन् कसैले चाहिँ। खास गरी यो अनलाइन शिक्षाले यहाँले आवश्यकता भन्नुहुन्छ कि विकल्प भन्नुहुन्छ?
अब त्यो भन्छ नि, अब कुनै साधन के भन्छ साधन छैन भने त अनलाइन एउटा भेटायो सरकारलाई, सुन्नुहोस् है।
हजुर।
अब गर्ने त के गर्ने त, ल तपाईँहरू अनलाइनबाट यो पठन पाठन गराउनु, टोल टोलमा गएर पढाउनु, अब यस्तो पो कहीँ हुन्छ?
हजुर। हजुर। हजुर।
अनलाइन मैले भनिसकेँ, पहिले पनि भनिसकेको छु कि साधन स्रोतै छैन भने त्यो कहाँबाट पढ्न, त्यो गरिबको बच्चा पढ्न पाइन्छ?
हजुर। हजुर। हजुर।
स्कुलमा त आउँछ नि, स्कुलमा त पढ्छ नि, हो कि होइन भन्नुहोस् न?
हजुर।
पैसा भले 6 महिनापछि दिन्छ, तर अनलाइनमा त तुरन्त कहाँबाट त्यति ल्याउँछ, कहाँबाट तिर्छ, कहाँबाट गर्छ, कसरी गर्छ, कसरी मिलाउँछ?
हजुर। हजुर।
अब जसको साधन स्रोत छ त्यही विद्यार्थी नै पढ्न पाउँछ, सबैले पढ्न पाउँछ। त्यसले अब गर्ने त के गर्ने, कति पर्सेन्ट विद्यार्थी यो पढ्यो होला, त्यसले सक्सेस हुँदैन।
हजुर।
सरकारले जुन ल्यायो, तर अहिले केही पनि छैन त त्यही ल्याइदियो।
हजुर। हजुर।
त्यसैले
अब आगामी दिनमा यो मिनी ल्यान्ड स्कुलमा +2हरू थप्ने, त्यसलाई बढाउने योजनाहरू के के छन् यहाँको?
छ।
हजुर। के के योजनाहरू छन्?
अब यो पालि नै गर्थ्यौँ हामी, तर अहिले अस्तव्यस्त भएर मात्र हामी छ, हामीसँग सब छ, चलाइदिने मात्र हो।
हजुर। हजुर। हजुर।
हामीसँग सबै छ, हामी राखेछौँ, चलाउँछ।
हजुर। तपाईँहरूले चाहिँ एकदम ठेट कुरा भन्दाखेरि हामीले चाहिँ अभिभावकको विश्वास जितेका छौँ, मन जितेका छौँ भन्ने कतिको लाग्छ यहाँलाई?
अब एउटा अभिभावकको विश्वास,
हजुर।
जहाँ हजारौँ अभिभावकहरू जहाँ जहाँ जसको जहाँ विश्वास हुन्छ उहाँहरू आफ्नो नानीलाई लिएर त्यो स्कुलमा एडमिसन गराएर उहाँहरू पढाउनुहुन्छ।
हजुर। हजुर।
हाम्रो सोच त्यही हो, अभिभावकको पनि सोच त्यही हो।
हजुर।
हजुर,
अभिभावक, शिक्षक र विद्यार्थी बिचको सम्बन्धलाई यहाँले कसरी लिनुहुन्छ? कस्तो हुनुपर्छ, के हुनुपर्छ?
जस्तो मैले पहिला पनि भनेको छु तपाईँलाई कि अभिभावक र विद्यार्थी र टिचर यो जस्तो नङ मासुको जुन सम्बन्ध छ नि, तपाईँ याद गर्नु, यो कसरी टाँसेछ त्यसरी हुनुपर्छ।
हजुर। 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 हजुर।
त्यसरी भयो भने मलाई लाग्छ कि 99% विद्यार्थी तपाईँको राम्रो भएर जान्छ।
हजुर।
हजुर,
हामी लगभग अब कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा हामीलाई रेडियो सान्भी 96.4 मेगाहर्ज, radiosanvi.com, radiosanvinews.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेजबाट सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई, तपाईँका अभिभावकहरूलाई, विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यहाँले?
म हरेक अभिभावकलाई यो भन्न चाहन्छु कि समय कम छ।
हजुर।
आफ्नो नानी अब स्कुल करिब करिब खुल्न लाग्यो।
हजुर।
अहिले 8, 9, 10 को मात्र पर्मिसन हामी पाएका छौँ। नानीहरूलाई घरमा नराखिकन तपाईँहरू आफ्नो नानीलाई जहाँ पनि पढिरहेछ, विद्यार्थीहरू जुन स्कुलमा पढिरहेछ, अध्ययन गरिरहेछ, तपाईँहरू ठिक टाइममा पुर्याएर ठिक टाइममा आफ्नो बच्चाहरूलाई लिएर आउनुहोला। मेरो भनाइ यो हो, यतिकै भन्दैछु।
हस्, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, त्यही व्यस्त समयको बावजुद पनि एकपटकको अनुरोधलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण अनुभव, आफ्ना महत्त्वपूर्ण विचारहरू हामीलाई राखिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल, तपाईँलाई पनि, तपाईँले मलाई यहाँ बोलाएर आज अन्तर्वार्ता लिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै प्याप्सनको तर्फबाट पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हजुर आदरणीय श्रोताहरू, कार्यक्रम शिक्षा परिवेशको आजको श्रृङ्खलामा हामीले वीरगञ्ज स्थित मिनी ल्याण्ड माविका संस्थापक प्रधानाध्यापक एवं प्याप्सन पर्साका वरिष्ठ सल्लाहकार श्री लालबाबु प्रसाद पटेलज्यूसँग उहाँका अनुभव, त्यसपछि उहाँका सङ्घर्ष र अहिलेको समसामयिक विषयमा उहाँका महत्त्वपूर्ण विचारहरू समावेश गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को साता फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सूर्य पनि बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।